ओके, भनाइ अनुसार यो ठाउँमा नारायण, चाङ्गु नारायण कसरी आयो भन्ने विषयमा धेरै भनाइहरू छन्। तर सबैभन्दा प्रख्यात चाहिँ परापूर्व कालमा एउटा ग्वालाले,
ग्वाला भन्नाले ग्वाला भनेको त्यो
ग्वाला काउहर्ड, गाई पालन गर्ने मान्छे, गाई चढाउने मान्छे, ग्वालाले एकजना ब्राह्मणसँग गाई लिएर यो जङ्गलमा चराउन ल्याउँछ।
गाई पालन गर्ने मान्छे।
त्यति बेला यो सालै सालको रुख थियो, यो जङ्गल थियो, सालै सालको जङ्गल थियो। त्यस बेला उसले यो सोच्यो कि त्यो गाई पालेर धेरै दुध लिन सक्छु, तर गाई उसले यो जङ्गलमा गाई चराउन ल्याउँछ, त्यो गाईले चाहिँ पर्टिकुलर एउटै रुख मुनि सधैँ त्यहीँ बस्न जान्छ र बेलुका गाई घरमा लिएर आउँछ। दुध लिन खोज्दाखेरि त्यो गाईसँग थोरै मात्र एमाउन्ट पाउँछ। दुई चार दिन चल्दै गयो चल्दै गयो र थोरै मात्र दुध पाएकोले त्यो गाई पालक ग्वाला एकदम रिसायो। फलस्वरूप त्यो ब्राह्मणसँग कम्प्लेन गर्न गएछ, तपाईँको गाईले दुध थोरै मात्र दियो भनेर। अनि होइन होला, अनि उसको आँखाले प्रत्यक्ष देखेपछि अनि विश्वास गर्यो। त्यसपछि के गर्ने त भन्दाखेरि भोलिपल्ट त्यसरी नै गाई चराउन जाने, हामी चाहिँ पछाडिबाट हेरिराख्ने। फलस्वरूप भोलिपल्ट गाई गयो पर्टिकुलरली त्यही एरियामा रुखको मुनि। अनि त्यहाँबाट त्यो ब्राह्मण र ग्वाला चाहिँ पछाडिबाट लुकेर हेरिरह्यो। त्यहाँबाट उनीहरूले के देख्छ भने एउटा सालको रुखबाट एकजना सानो कालो बच्चा निस्किन्छ र त्यो गाईको दुध खान्छ। त्यो दुध खान्छ, उनीहरू अचम्ममा पर्छ। उनीहरू दुईजना रिसाएर त्यो रुख काटिदिन्छ। काट्दा काट्दै त्यहाँबाट रातो रातो मान्छेको रगत निस्किन्छ। त्यो रगत निस्किसकेपछि उनीहरू डराउँछ, आत्तिन्छ, ला हामीले कतै पाप पो गरेछ कि अनर्थ भएछ कि भनेर डराएर रुन थाल्छ। तत्कालै त्यही रुखबाट भगवान विष्णु प्रकट हुन्छ र उनीहरूलाई सम्झाउँछ, यसमा तिमीहरूको कुनै दोषी छैन, कुनै दोष छैन। यो मेरो पूर्वकालमा मैले शिकार खेल्न जाँदाखेरि सुदर्शनको बुवालाई मैले अज्ञानतामा मारेको छु। फलस्वरूप त्यही पापको कारणले गर्दा यो सालको मुनि मेरो म बस्नु परेको र गाईको दुधबाट मेरो जीविकोपार्जन गरिरहेको, अहिले तिमीले रुख काट्यो र म पापबाट मुक्त भए। त्यो कुरा सुनिसकेपछि ब्राह्मण र त्यो ग्वालाले यस्तो भगवान विष्णु प्रकट भएको ठाउँलाई प्रोटेक्ट गर्नुपर्छ भनेर उनीहरूले यहाँ सानो मन्दिर बनाए। त्यस बेलादेखि उनीहरूले पूजा स्टार्ट गर्यो विष्णुको नाममा। अनि त्यो पुजारीको टिकट भन्नाले पुर्खाहरूले चाहिँ पुजारीको काम गर्यो र ग्वालाको पुर्खाहरूले चाहिँ गुठियारहरू बनी यसको संरक्षण गरिरहेको अहिलेसम्म पाइन्छ। र यो चाङ्गु नारायण प्रिमिसेस यो स्क्वायरभित्र चाहिँ विष्णु वैष्णविक धर्मको मन्दिर भएकोले इन्डियाबाट धेरै वैष्णवी धर्म मान्ने टुरिस्टहरू धेरै आउँदछन् यहाँ। र यहाँ जति पनि वरिपरि अरू अरू देवी देवताहरूको मूर्ति मन्दिरहरू तपाईँले देख्न सक्नुहुन्छ, त्यो सबै विष्णु झल्किने मूर्तिहरू तपाईँले देख्न सक्नुहुन्छ। जस्तै यो मन्दिरको टुनालमा 10 अवतार, विष्णुको 10 अवतारहरू कुरिएको छन्। यो मन्दिर चारै दिशामा चारैवटा ढोका र प्रत्येक ढोका अगाडि के भन्छ हात्ती, लायन, ग्रिफिन्सहरू सबैले पियर्स बसेर गार्ड दिइरहेको छ।
सर त्यो लाइन नै हो।
यो ग्रिफिन्स हो, लायन विथ बर्ड स्नेक।
रामायणमा एउटा उड्ने हुन्छ नि, होइन सर? त्यो लायन विथ इगल्स।
पिकक होइन, ग्रिफिन्स भन्छ, ग्रिफिन्स।
ग्रिफिन चाहिँ हो, गरुड हो, गरुड हो।
गरुड होइन, गरुड होइन, ग्रिफिन्स।
गरुड हो।
गरुड अर्कै छ पछाडि।
ए
तपाईँले यसको अगाडि शङ्ख, चक्र, पद्म, गदा, भगवान विष्णुको झल्किने के भन्छ आर्ट एन्ड आर्किटेक्चरहरू तपाईँले देख्न सक्नुहुन्छ। ल अहिले यति नै, अब अगाडि जाउँ। भन्नाले आफ्नै टाउको काटेर डाकिनीलाई, भोको डाकिनीलाई रगत खुवाएको।
कसले
भोको डाकिनी छिन्नमस्ता देवी
आफ्नो टाउको काटेर
राक्षसनीलाई
सर नारायण हो, तल गरुड माथि नारायण, गरुड नारायण भन्छ, चन्द्र हाँस नारायण पनि भन्छ यसलाई।
गरुड नारायण।
नारायण अनि नारायणको ल्याप्स भने यहाँ चाहिँ लक्ष्मीलाई राखेर देख्ने मूर्तिलाई गरुड नारायण, चन्द्र नारायण भन्छ।
के
यो चाहिँ किलेश्वर महादेव हो। कुनै एक समयमा यो भनेको पहाड हो। एकजना राक्षस आएर तलबाट, राक्षस तल बस्दो रहेछ अनि माथि भएका मानिसहरूलाई चाहिँ त्यो भूकम्पमा यो जमिन हलाए जस्तै गरी पहाड हलाउँदो रहेछ के। अनि यहाँको मान्छे आजित भएर चाहिँ के गर्दा रहेछ भन्दाखेरि अनि यो किलेश्वर महादेव स्थापना गर्दाखेरि चाहिँ त्यो राक्षसले यसरी सताउन सकिँदैन भनेर चाहिँ यो किलेश्वर महादेव स्थापना गरेको हो।
अनि सताएन
त्यसपछि चाहिँ सताएन। यो 9 सेन्चुरीको मूर्ति हो,
9 सेन्चुरी।
9 सेन्चुरीको। यो के को मूर्ति होला तपाईँलाई थाहा छ?
नरसिंह।
हो, नरसिंह। नरसिंह। यो मूर्तिले के भन्न खोजेको भन्दाखेरि आफ्नो भक्त प्रहलादलाई बचाउनको निम्ति चाहिँ राक्षस रूपी उसको बुवा हिरण्यकश्यपलाई मारेको चित्र देख्न
गाई।
होइन।
कुन के हुनु?
टुराल रुखलाई सपोर्ट गर्ने, तलको तोरण भन्छ, माथिको टुराल हो।
ए अँ, तोरण भनेको
तोरण उ त्यो यसो गेटको माथि यसो तोरण, तोरणको माथि जुन देवताको मूर्ति हुन्छ, मन्दिरभित्र पनि त्यही मूर्ति हुन्छ, त्यही देवी देवताको मूर्ति हुन्छ।
यो माथिको
त्यसैले
तिमीलाई त सक्छु।
यो चाहिँ भूपालेन्द्र मल्ल, कान्तिपुरको राजा र
रानी
रानी हो।
पूर्णले हामीलाई सजिलो बनायो।
भूपालेन्द्र मल्ल, भूपतेन्द्र मल्ल भक्तपुरको हो, यो भूपालेन्द्र मल्ल कान्तिपुरको।
भुवन लक्ष्मी रानी। सातौँ शताब्दीको
के भन्नुभयो?
मूर्ति, नारायण मन्दिर, नारायण मूर्ति। यो चाहिँ हाम्रो नेपाल राष्ट्र बैङ्कले 10 रुपियाँ जाने नोटमा यो मूर्तिको डुप्लिकेट गरेको छ। 10 रुपियाँ जाने।
ए ए ए यसमा
हजुर, लिच्छवी कालको।
लिच्छवी कालको, लिच्छवी काल।
शताब्दीमा मानदेवले, होइन, मानदेवले स्थापना गरेको स्तम्भहरू हो।
5 सेन्टिमिटर। यिनीहरू
यो स्तम्भमा मानदेवले ब्राह्मण लिपिमा लेखेको शिलालेख छ। यो ब्राह्मण लिपिमा यो सबै 1 2 3
ब्राह्मी भनेको सबसे पुरानो,
संस्कृत।
सबैमा
ब्राह्मी भनेको पुरानो लिपि।
ए
यो नेपाली हो, ब्राह्मण लिपि हो। यो चाहिँ
यो त पढ्न सकिन्छ नि त।
3 to 8 भनेको 4औं शताब्दीमा हरिदत्त राजाले बनाएको हो। पछि मानदेवले चाहिँ यो बनाएको हो। राजा हरिदत्तले 323 एडी, 323 एडीमा
चारौँ शताब्दीमा मानदेवले ए 323, 323।
4औं शताब्दीमा। विष्णुको
रेकर्ड गरेँ मैले।
सबैभन्दा प्रिय भक्त गरुड, तर गरुडको चाहिँ मान्छे आकृति फेस छ।
गरुड। ए गरुडको मान्छे आकृति फेस।
बाण
पुग्यो, सम्झियो अब। चाँदीको भनेपछि यसो चाँदी छ रे के हो?
तपाईँहरू भित्र अब जान सक्नु मतलब छिटाफुटा।